जय मसीह। यहाँहरूलाई सुसमाचार टिभीमा फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छौँ। आज तपाईँहरूको सामु चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर, the real God को हुनुहुन्छ त, उहाँको बारेमा चारवटा मेन क्यारेक्टरलाई लिएर आएको छु र यसबाट जब तपाईँहरूले सुन्नुहुनेछ, तपाईँले बुझ्नुहुनेछ कि रियल गड चाहिँ को हुनुहुँदो रहेछ त, होइन भनेर हामी बुझ्दछौँ। जसलाई चाहिँ हामीले the God of इजरायलको परमेश्वर पनि भन्छौँ र उहाँको नाम चाहिँ यहोवा पिता हो। र उहाँलाई चाहिँ हामीले चारवटा क्यारेक्टरमा बुझ्छौँ। नम्बर 1 चाहिँ उहाँ चाहिँ पृथ्वी, ब्रह्माण्ड, स्वर्ग र हामीलाई बनाउनु हुने अनि साराका सृष्टिका जनावर, होइन, जीव जन्तु, होइन, पशु पन्छी सबैलाई बनाउने परमेश्वर हुनुहुन्छ। उहाँ क्रिएटर हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। र नम्बर 2 चाहिँ उहाँ द होली, अति पवित्र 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 परमेश्वर, उहाँ होली परमेश्वर हुनुहुन्छ। र नम्बर 3 चाहिँ उहाँ के हुनुहुन्छ भन्दाखेरि नि उहाँ चाहिँ हाम्रो एकदमै शक्तिशाली अलमाइटी लर्ड भन्छ क्या उहाँलाई, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। र नम्बर 4 चाहिँ उहाँ, होइन, अनन्तको परमेश्वर, इटर्नल गड भन्छौँ हामी। अब उहाँ जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ नि, उहाँलाई चाहिँ हामीले कसरी बुझ्छौँ भन्दाखेरि, होइन, उत्पत्ति 1:1मा यसो भनेको छ, सुरुमा परमेश्वरले पृथ्वी ब्रह्माण्ड सृष्टि गर्नुभयो। अनि उहाँले के गर्नुभयो भन्दाखेरि नि पहिलो दिनमा चाहिँ उहाँले, होइन, यो सृष्टि गरेका कुराहरूमा सबैभन्दा पहिलो दिनमा चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि नि उहाँले चाहिँ प्रकाशलाई, होइन, सृजना गर्नुभयो र प्रकाश र अन्धकारलाई उहाँले के गर्नुभयो भन्दाखेरि अलग गर्नुभयो। दोस्रो दिनमा उहाँले आकाशलाई सृष्टि गर्नुभयो। तेस्रो दिनमा उहाँले, होइन, सुक्खा जमिन, समुद्र र बोट बिरुवालाई उहाँले सृष्टि गर्नुभयो। चौथो दिनमा उहाँले सूर्य, चन्द्रमा र ताराहरू सृष्टि गर्नुभयो। पाँचौँ दिनमा उहाँले समुद्री जीव र उड्ने जीवहरूलाई, होइन, सृष्टि गर्नुभयो। र अनि छैठौँ दिनमा चाहिँ उहाँले जनावरहरू र मानिसलाई बनाउनु भयो। र अनि सातौँ दिनमा चाहिँ उहाँले के गर्नुभयो भन्दा आराम गर्नुभयो, रेस्ट गर्नुभयो। परमेश्वर चाहिँ के हुनुहुँदो रहेछ त? हामीलाई बनाउने, आफ्नै स्वरूपमा उहाँले हामीलाई बनाउनु भएको छ र उहाँले यो सृष्टिको हरेक, होइन, ब्रह्माण्ड, सूर्य, तारादेखि लिएर सबै सृष्टि गरेको चिज चाहिँ उहाँले बनाउनु भएको कारणले गर्दाखेरि नम्बर 1 चाहिँ के रहेछ भन्दाखेरि नि उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुँदो रहेछ क्या। नम्बर 2 चाहिँ उहाँ चाहिँ अति पवित्र, गड is Holi परमेश्वर हुनुहुन्छ, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। र अनि लेवी 11:44मा भनेको छ, उहाँले भन्नुभयो, म परम परमप्रभु हुँ र तिमीहरूले आफूलाई पवित्र राख्नुपर्छ, किनभने म पनि अति पवित्र छु भनेर चाहिँ उहाँले इजरायलीहरूलाई भन्नुभएको थियो र हामीलाई पनि त्यही भन्नुहुन्छ। अनि उहाँले यशैया 1:18मा भन्नुभयो, परमप्रभु भन्नुहुन्छ, आओ हामी सबै कुराहरू छलफल गरौँ, तिमीहरूका, होइन, पाप जो रातो दाग लागेको पापलाई चाहिँ म हिउँ जस्तै सेतो र ऊन जस्तै पवित्र बनाइदिन्छु भनेर उहाँले भन्नुभएको छ। तर हामीले के गर्नुपर्छ भन्दाखेरि नि त्यो हुनको लागि चाहिँ हामीले उहाँलाई, होइन, पश्चाताप गर्नुपर्नेछ र अनि उहाँलाई हामीले पुकार्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि, होइन, परमेश्वरले चाहिँ उहाँ चाहिँ अलमाइटी लर्ड हुनुहुन्छ कि। अर्को कुरा चाहिँ परमेश्वर चाहिँ अलमाइटी लर्ड भनेको the most powerful, होइन, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। र यसो भनिएको छ यर्मिया 32:17मा, सार्वभौम परम प्रभु, तपाईँले महान शक्ति र प्रतापले स्वर्ग र पृथ्वी बनाउनु भयो, तपाईँको निम्ति कुनै पनि कुरा कठिन छैन, होइन। अनि परमेश्वरले भन्नुभयो प्रकाश 1:8मा, म आदि र अन्त म नै हुँ भनेर उहाँले भन्नुहुन्छ। र अनि उहाँले भन्नुहुन्छ, उहाँ हुनुहुन्छ, हुनुहुन्थ्यो र फेरि पृथ्वीमा आउनुहुन्छ भनेर भनेको छ। भजन सङ्ग्रह 139को 1देखि 24मा प्रभुले शक्तिमान परमेश्वरको क्यारेक्टरलाई चाहिँ डेभिड राजाले यसरी वर्णन गरेको छ, मैले गरेको सबै काम तपाईँले जान्नुहुन्छ, टाढैबाट तपाईँले मेरो सबै विचार बुझ्नुहुन्छ। म काम गर्दा वा विश्राम लिँदा तपाईँले मलाई देख्नुहुन्छ र तपाईँले मेरो कामको बारेमा जान्नुहुन्छ। मेरो ओठ खोलिदिनुभन्दा अघि नै मैले के भन्न लागेको हुँ, सो तपाईँले जानिसक्नु भएको हुन्छ। मेरो चारैपट्टि हरेक दिशामा तपाईँ हुनुहुन्छ। आफ्नो बलले तपाईँले मेरो रक्षा गर्नुहुन्छ। मेरो बारेमा तपाईँको ज्ञान अति गहिरो छ। त्यो मेरो समशक्तिले म बुझ्न सक्दिनँ। तपाईँदेखि भागेर म कहाँ जान सक्छु र तपाईँको उपस्थितिबाट म कहाँ टाढा हुन सक्छु र? म उँभो स्वर्गमा गएँ भने पनि त्यहाँ तपाईँ हुनुहुन्छ। म मृत्युलोकमा उत्रेँ भने पनि त्यहाँ तपाईँ हुनुहुन्छ। पूर्वमा धेरै टाढासम्म उडी गएँ भने वा पश्चिममा टाढासम्म टाढामा गई बसेँ भने पनि तपाईँले चाहिँ होइन मलाई डोराउनुहुन्छ। मलाई सहायता दिन भने तपाईँ त्यहाँ पनि हुनुहुन्छ। अन्धकारलाई मलाई लुका भन्न सकुला वा मेरो चारैपट्टि उज्यालो रात बन भन्न सकुला, तर अन्धकार तपाईँको लागि अँध्यारो हुँदैन र रात चाहिँ दिन जस्तै उज्यालो हुन्छ र तपाईँको निम्ति रात र दिन एकै हुन्। तपाईँले मेरो हरेक अङ्ग प्रत्यङ्ग बनाउनु भयो। आमाको गर्भमा तपाईँले मलाई रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनभने तपाईँको डर हामीले मान्नुपर्छ। तपाईँको सबै काम उद्वेगका र अचम्मका छन्। यी सबै कुरा म आफ्नो हृदयमा जान्दछु। जब मेरो हड्डीहरू बन्दै थिए, मेरो आमाको गर्भमा ती ठिकसँग जोडिँदै थिए र अदृश्यमा म जब बन्दै थिएँ, त्यसबेला म त्यहाँ बन्दै गर्दा तपाईँ त्यहाँ हुनुहुन्थ्यो। तपाईँले जान्नुहुन्थ्यो। मेरो जन्म हुनुभन्दा अगाडि तपाईँले मलाई देख्नु भएको हो र मेरो आयुको दिन सुरुभन्दा अगाडि नै तपाईँको पुस्तकमा लेखिएको छ। हे परमप्रभु, तपाईँको विचार कति अमूल्य छन् र सङ्ख्यामा ती विचारहरू कति धेरै छन्। मैले तिनीहरूको गन्ती लिएँ भने ती बालुवाका कणभन्दा पनि बढी छन्। म बिउजँदा तपाईँसँग नै भइरहेको हुन्छु। मलाई जाँच्नुहोस् हे परमप्रभु परमेश्वर, मेरो मन बुझ्नुहोस्, मलाई खार्नुहोस् र मेरो विचार जान्नुहोस्। ममा केही दुष्टता छ कि खोज्नुहोस् र मलाई अनन्तकालको बाटोमा डोराउनुहोस् भनेर चाहिँ डेभिडले चाहिँ होइन परमेश्वरलाई पुकारेको थियो। अनि परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि नि होइन, स्वर्ग चाहिँ मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदान भनेर भन्नुभएको छ। ती सर्वशक्तिमान परमेश्वर र उहाँमा कुनै पनि कुरा असम्भव छैन कि। उहाँ चाहिँ इटर्नल हुनुहुन्छ, उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। यसरी भनेको छ भजन सङ्ग्रह 90:2मा, तपाईँले पहाडहरू र यस संसारलाई बनाउनुभन्दा अगाडि नै तपाईँ अनन्तको परमेश्वर हुनुहुन्थ्यो र अनन्तकालको परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। अनि यसो भनेको छ, पृथ्वी र ब्रह्माण्ड स्वर्ग टरेर जाला होइन, बितेर जाला, तर परमप्रभु सधैँ रहनुहुनेछ भनेर भनेको छ। अनि भजन सङ्ग्रह 147:4मा भन्नुभएको छ, उहाँले ताराहरूको सङ्ख्याहरूलाई निश्चित गर्नुहुन्छ होइन, एकले अर्कालाई होइन ताराहरूको नाम उहाँले दिनुहुन्छ होइन। उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर होइन, गड अफ इटर्नल परमेश्वर हुनुहुन्छ। अनि यर्मिया 1:5मा भनेको छ, मैले तँलाई गर्भमा रच्नुभन्दा अगाडि नै मैले तँलाई चुनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ। हामीहरू हरेकलाई छ नि परमेश्वरले छ नि आमाको गर्भमा रचिसक्नुभन्दा नै उहाँले छ नि हाम्रो हरेक होइन मानव जातिको ब्लु प्रिन्ट बनाउनु भएको छ र अनि हाम्रो हरेक मानव जातिको एउटा होइन स्वर्गमा होइन एउटा किताब लेखिएको छ र त्यो किताबमा चाहिँ हाम्रो आयुको समय पनि लेखिएको छ र इभन हाम्रो होइन शिरबाट झरेको एउटा कपालको होइन रेकर्ड पनि त्यो किताबमा लेखिएको छ भनेर होइन परमेश्वरले हामीलाई बाइबलमा भन्नुभएको छ। यसै गरेर प्रेरित 17:24-30 वचनमा यसरी भन्नुभएको छ, परमेश्वर जसले सारा संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो र उहाँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएकोले हातले बनाएको मन्दिरमा उहाँ बास गर्नुहुन्न। उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो। तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनु भयो। तब हामी परमेश्वरको सन्तान भएको हुनाले परमेश्वर सुन चाँदी वा पत्थर जस्तो हो भने हामीले ठान्नु हुँदैन। यिनीहरू चाहिँ मान्छेका कला र कल्पनाका प्रतिरूप मात्र हुन्।
यस्तो अज्ञानताको समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सबै मानिसहरूले पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ, किनभने हाम्रो जाति र घरानाले परमेश्वरलाई चिन्न सकेन कि। तर परमेश्वरले भन्दै हुनुहुन्छ, होइन, तिमीहरूलाई चाहिँ मैले अब मलाई चिन्ने अवसर दिएको छु भनेर भन्नुहुन्छ। र अनि उहाँले भन्दै हुनुहुन्छ, तिमीहरूले पश्चाताप गर भनेर उहाँले चाहिँ हामीलाई, होइन, झकझकाउँदै हुनुहुन्छ। हामी यस समय प्रार्थना गर्दछौँ, पिता, तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ अनन्तको परमेश्वर हुनुहुन्छ प्रभु। अनि तपाईँ प्रभु एकदम पवित्र परमेश्वर हुनुहुन्छ प्रभु। हामी यस समय प्रार्थना गर्दछौँ, the God of Israel, the eternal God, Almighty Lord, the creator of heaven and earth, and the God of holiness लाई प्रभु हाम्रो जाति र घरानाले चिन्न सकेको होस्। उहाँले इजरायलीहरूलाई देखा पर्नु भए तापनि अब्राहम र उहाँको सन्तानमा उहाँ देख्नुभयो अनि इजरायलीहरूलाई उहाँले आफ्नै जाति बनाउनु भए तापनि उहाँ चाहिँ सारा पृथ्वीका हरेक मानिसको एकमात्र परमेश्वर हुनुहुन्छ। उहाँ हामीमा बास गर्नुहुन्छ र उहाँ हामीसँग रहनुहुन्छ। जब हामीलाई उहाँले ढकढकाउनुहुन्छ, जब हामीले उहाँलाई आत्मा र सत्यतामा प्रार्थना गर्छौँ नि, होइन, हामीसँग भएको पवित्र आत्मा जब हामीसँग बोल्नुहुन्छ नि, उहाँले हामीलाई यस्तो शक्ति दिनुभएको छ कि उहाँले हामीलाई परमेश्वरको आनन्द, शान्ति, उहाँको प्रेम, धैर्यता, विश्वस्तता, होइन, काइन्डनेस, हरेक कुराले हामीलाई के गर्नुभएको छ त, उहाँको प्वाख र पखेटामा राख्नुभएको छ। प्रभु, हामी यसमा प्रार्थना गर्दछौँ, हाम्रो जाति अनि घरानाले एकमात्र सृष्टिकर्ता परमेश्वर, जो इजरायलका परमेश्वर, जो चाहिँ यस सारा संसारको, सारा सृष्टिको, सारा मानव जातिको परमेश्वरलाई चिन्न सकेको होस्। प्रभु, उनीहरूको हृदयको आँखाहरू खोलिएको होस्, उनीहरूको हृदयको आँखा चहकिलो भएको होस् भन्ने प्रार्थना गर्दछु। धन्यवाद परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो एकमात्र प्रशंसाको योग्य तपाईँ मात्र हुनुहुन्छ, तपाईँ मात्र आदरको योग्य हुनुहुन्छ पिता। हामी तपाईँलाई पुकार्दछौँ, तपाईँ आउँदै हुनुहुन्छ प्रभु, प्रभु येशू ख्रीष्ट तपाईँ आउँदै हुनुहुन्छ। अनि हामी यस समय प्रार्थना गर्दछौँ, तपाईँको आत्मा हाम्रो हरेक जाति घराना हाम्रो मण्डलीमा खनाइदिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। पिता सृष्टिकर्ता परमेश्वर, तपाईँले मानव जातिलाई मुक्ति दिनको लागि तपाईँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्ट पठाउनु भयो, किनभने मानिसको पाप हर्नको लागि, पापको प्रायश्चित गर्नको लागि चाहिँ मानिसको रगत चाहिने भएको कारणले गर्दाखेरि हामीलाई, होइन, बोका र राँगाको रगतले होइन, तर पवित्र परमेश्वर येशू ख्रीष्ट जो हाम्रो सृष्टिकर्ता परमेश्वरको पुत्र आउनुभयो र मानव स्वरूपमा उहाँले हाम्रो निम्ति क्रुसमा बलिदान दिनुभयो र अनि उहाँको रगतद्वारा हामीले हाम्रो पापको क्षमा भएको छ र उहाँको रगतद्वारा हामीले नयाँ जीवन पाएका छौँ। पिता, हे प्रभु, हामी समयमा प्रार्थना गर्दछौँ, हाम्रो जाति घरानामा भएको सबै श्रापहरू प्रभु तपाईँको रगतले धोइदिनुहोस् पिता प्रभु। अनि हाम्रो चौथो पाँचौँ पुस्ताको प्रभु त्यो श्राप तपाईँले मात्र प्रभु, तपाईँको रगतले मात्र धुन सम्भव छ पिता। हामी तपाईँलाई पुकार्दछौँ, तपाईँले हामीलाई सहायता गरिदिनु भएको होस्। सबै आदर, सबै प्रशंसाका योग्य प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदै माग्छु सबै आशिष प्यारो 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 नासरत येशू ख्रीष्टको नाममा। जय मसीह,